प्रिमियरको कस्तो रह्यो त नेपाल प्रिमियर चाहिँ हिजो?
Thank you so much, JKG. Thank you, Manoj bhai. Thank you, all of you. मैले हेर्दाखेरि राम्रै भयो होला, तर म अहिले त्यो अहिले पनि निन्द्रामै छ, खासै त्यो इन्जोय गर्न पनि पाएन राम्रोसँग। तर of course it was wonderful. हामी जति पनि फेस्टिभल्सहरूमा फिल्म देखाउँदै गर्दा जति आनन्द आउँथ्यो, अफकोर्स आफ्नो देशमा आफ्नो भाषा बुझ्ने, आफ्नो परिवेश बुझ्ने, जसले रिलेट गर्न सक्ने नेपाली दर्शक प्रेसमाझ देखाउँदा त डेफिनेटली जहिले पनि यो खुसीको सीमै नहुँदो रहेछ।
तपाईँको अब यो फिल्मबाट एक्सपेक्टेसन चाहिँ के के छ? नेपाली अडियन्सले यो फिल्मलाई कसरी लिनुहुन्छ, के छ भन्नेमा तपाईँको एक्सपेक्टेसन के छ एज अ डाइरेक्टर?
मेरो त धेरैले हेर्दैछ।
तर कमर्सियल बाहेक।
So sorry, I will translate it later. अब कालोपोथीको बेला मैले धेरै गुनासो, गाली सबै खानु पऱ्यो कि एउटा कुरामा। त्यो चाहिँ के भने, तपाईँहरू 8-10 वर्षमा एकचोटि फिल्म बनाउनुहुन्छ, त्यही बनाएको फिल्म पनि नेपाली दर्शकलाई 2 वर्षपछि देखाउनुहुन्छ। यो ठुलो गाली खाइसकेपछि यो पालि चाहिँ मैले के गरेँ भने, फेस्टिभल्स, केही फेस्टिभल्स बाहेक स्टिल अरू फेस्टिभलमा त गइ नै रहेछ। यो फ्रान्स, स्विजरल्यान्ड, नर्वे अनि जर्मनी, नौवटा देश, इन्डोनेसिया पनि, त्यहाँको रिलिज हामीले अक्टोबर नोभेम्बर धकेलेर नेपालमा यो फिल्म चाहिँ संसारभरि थिएट्रिकल रिलिज चाहिँ फर्स्ट गर्छु भनेर मैले अडानै लिएर यसपालि नेपाल रिलिज गर्न अब सेप्टेम्बरमै पायौँ लकिली। अब त्यो हिसाबले मेरो एक्सपेक्टेसन चाहिँ कालोपोथी पछि चाहिँ अलिकति अब संसारको धेरै अडियन्सलाई नदेखाउँदै या प्रेसमा रिभ्यू नआउँदै नेपाली अडियन्सलाई देखाउन पाउँदाको डेफिनेटली म, मेरो टिम र अनि स्पेसली यो समय आइपुग्दाखेरि यो मेरो ठुलो परीक्षा पनि हो। त्यो हिसाबले एक्सपेक्टेसन भन्दा पनि मलाई त्यो परीक्षा जो दिनु छ, बल्ल सकियो। अब त्यो इक्जामको रिजल्ट के हो, त्यो चाहिँ एकदम वेटिङमा छु कि। अब डेफिनेटली धेरै दर्शकले हेरिदिनु होस् भन्ने त जसले पनि चाहन्छ होला, तर त्यो बाहेक अरू त्यस्तो धेरै ठुलो एक्सपेक्टेसन चाहिँ केही पनि छैन। Let's see, अब उहाँहरूको सबै फिल्म सकेपछि त्यो बच्चा जन्मे जस्तै हो नि। अब त्यसको के नाम राख्ने बाहेकको अरू छुट त केही पनि बाँकी नहुँदो रहेछ नि।
नाम पनि तपाईँले त राखिसक्नुभयो होइन?
हजुर, नाम त राखिसकेँ। अब यही प्रसङ्गमा म अर्को कुरा पनि जोडेँ। यसपालि यहाँहरू सबैलाई म विनम्र अनुरोध गर्छु, तपाईँहरू प्रेसको साथीहरू, फिल्म इन्डस्ट्रीमा इन्भल्भ हुनुभएको साथीभाइहरू, थिएटरमा सबै दर्शकहरू, साथीभाइहरू, स्पेसली तपाईँहरू जस्तो मान्छेले मलाई निर्मम भएर यो सिनेमाको बारेमा भनिदिनु भयो भने एकदमै खुसी हुन्थेँ। अति नै निर्मम। मलाई त्यस्तो व्यक्तिगत रूपमा केही पनि मेरो मनमा तुस, गुनासो, कुनै पनि नराम्रो सोच केही पनि हुँदैन, ताकि म सुध्रिन सकौँ, ताकि म सचेत हुन सकौँ। अब यसको अर्थ म धेरै मान्छेबाट गाइडेड हुन्छु भन्ने पनि होइन है। फेरि म आफूलाई मनपर्ने सिनेमा बनाउँछु, तर त्यति हुँदाहुँदै पनि तपाईँहरूबाट त्यो निर्मम खालको समीक्षा भयो, सल्लाह सुझाव भयो भने चाहिँ मैले अगाडिको बाटो तय गर्नु अझ अलिक सहज चाहिँ हो।
र यदि तपाईँले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला।